हेलो गाइस, आज चाहिँ पशुपतिको भ्यू लिएर आएछु है गाइस तपाईँहरूको लागि भनेर। एकदमै राम्रो छ रक्षाबन्धनको दिन। यहाँनिर बेलुकाको आराधनाको एकदमै राम्रो भ्यू छ। हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै राम्रो छ। हेरेर सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको ब्लग सुरु हुन्छ है गाइस।
हेलो गाइस, हेलो, के छ? हामी चाहिँ आज गाइस पशुपति आएको छौँ गाइस। सिङ्गु के हो भने पशुपतिमा आएर पशुपतिको बाँदर चाहिँ देखिन्छ यार। जिस्काएकै फेरि सबै। गाइस, आज चाहिँ टट्ट आराधना सुरु हुन लागेको छ। रक्षाबन्धनको कारणले अलिक भिड भिडै छ
हो, एकदमै भिड छ नि त, एकदमै धेरै भिड क्या।
है, साँच्ची धेरै भिडै छ है। हाम्रो हिरो भाइ चाहिँ पश्चिमको भाइ, पश्चिमको हिरो भाइ छ यता चाहिँ।
क्यामेरा त दामी हान्दो रहेछ यार यो मोबाइलले।
स्टार्ट स्टार्ट स्टार्ट, टिकटक सुरु भएछ यहाँ चाहिँ टिकटक।
एउटा सालमा एक दुईवटा तस्बिर हानिदिएर खै मेरो पनि।
आम्बो, मान्छे बोलिरहेको रहेछ यार, सुरु भएको छैन यार। मान्छे बोलिरहेछ यार, हेर्नेको चाहिँ एकदम भिड छ यार। खै सेकुवा पोले पोले गनायो यार, एकछिन पर्दैन।
ल कस्तो भसाइदिएर आऊ तिमीले पनि फेरि।
हो सुँगुरु सेकुवा र त्यही त हो नि।
कहाँ माथि जाउँ, माथि जाउँ,
माथि जाउँ न एकचोटि पुगेर आउँछु क्या, अनि सुरु पनि हुन्छ यहाँ ल।
ऊ माथितिर।
भिड क्या, टपसम्म मान्छे पुगिसक्यो यार अघि नै। कहाँ भिड यार, दुईपट्टि नै भिड भयो। कता जाने हो र? माथि जाने हो?
जाने भए जाउँ न, यहाँ उठ्दैन।
ऊ त्यहाँ उभिँदा राम्रो देख्छ नि, ऊ यहाँ ऊ मान्छे पोल्नु लागेको छ नि त्यहाँ उभिँदा राम्रो देख्छ क्या, खासै भन्नु त।
त्यहाँ हो।
जाउँ न त, ऊ यहाँ उयो क्या, ऊ यहाँ दुलीमा हात छिराएर माग्नु सक्छ क्या, त्यहाँ माग न त।
ए त्यहाँ के जानु, यहीँ बस्नु न अनि। यतै भएर यतै भने मैले।
कता जाने? यता जाने ल। बाबाहरू त पुरा बसिरहेको रहेछ क्या। मान्छे पोल्नु लागेको छ बुझ्यो नि, ऊ मान्छे पोल्नु लागेको छ।
ए अहिले फेरि यस्तै
यता त पुरा ऊ यतातिर जाने, ऊ यतातिर भन निस्किनु ज्याउ हुन्छ यार फेरि।
तल झ्याउ हुन्छ, ज्याउ हुन्छ, गाह्रो।
यहाँ चाहिँ आरती सारती के हुँदै रहेछ है, हुनु सुरु हुन लागेको रहेछ है। साँझ परिरहेछ, मान्छे आरती सुन्नेको भिड है। यो चाहिँ पुरै हिन्दू धर्मावलम्बीहरू चाहिँ पुरै आरतीको लागि भिड भएर साँझको बेला छ।
त्यही दुईटा कारण।
भूमिको लागि भनेर यसो सक्यो होइन।
प्रिमिया भन्ने भूमिको लागि र अनि
पशुपतिको नाइट भ्यू, इभिनिङ भ्यू।
त्यो त 24 पनि भने।
2022 2024।
भिडियो गरिरहेको तिमीले।
राम्रै टक्कर। अनि त्यो 945% कति हुन्छ भनेर सोध्नु भएको
पुरा भिड भयो।
इन्स्टेन्ट 405 हुन्छ भनिदिइहाल्नु नि।
ऊ पर मान्छे पुरा पुगिरहेको रहेछ।
45 कसरी गऱ्यो भने त्यो 90 लाई उस हुन्छ नि।
गाई चाहिँ अहिलेको भिडभाड हेर्नु है, आम्बो लास्ट आज यो रक्षाबन्धनमा लास्ट भिड छ है आज।
मोमो मेरो लागि छ
हामी त एकदम पछाडि आन्टीहरूको भाइहरूको पछाडि छौँ है।
हुन्छ त्यहाँ लानु
हो त्यहाँ अब आफ्नो सुँगुरबाट लास आउँदैछ भनेर हटायो। अहिले चाहिँ
2 मिनट चाहियो।
हिन्दू धर्मावलम्बीहरूको चाहिँ पुरा आराधना सुरु भएको छ है। अहिले चाहिँ आराधना गरेको हो भजनहरू
राम्रो आउँछ तपाईँको, यसकोदेखि राम्रो आउँछ कि।
सुरु भइसकेको छ। अहिले त पुरा पण्डितहरू आएछन् त्यहाँ। फुलमा पनि फुलबाट झर्छ भनेर फुलबाट पनि गरिसकेको छ अहिले चाहिँ। मान्छेहरू चाहिँ हटाइसकेको छ, त्यहाँबाट नमिल्ने परिसकेको छ अहिले।
सुरु हुन पुरा मान्छे ताली साली बजाएर है। अलिक टाढै छु म, त्यति राम्रो सुनेको छैन। त्यो पुरा भजन सुरु भएर है गाइस। यो चाहिँ बागमतीको पानी पनि क्या सफा भएछ। यहाँ मान्छे पुग्न लागेको रहेछ। कराउनेको छ क्या चाहिँ बढी नै छ है। नभएको पनि 1000 2 3 हजारजना मान्छे चाहिँ होला होइन। अब चाहिँ सुरु भएको छ, 7 बजीदेखि सुरु हुन्छ यहाँ चाहिँ। टक्कै यहाँ चाहिँ बेलुकाको 7 बजेको छ। त्यस्तो राम्रो क्लियर त छैन, तैपनि ठिकै रमाइलो भएको छ। अब हिन्दू धर्म मान्नेहरूलाई चाहिँ धेरै नै राम्रो छ। आउँछन्, भजन सजन गाउँछन्, फ्रेस हुन्छन् है। यहाँनिर चाहिँ पुरा लास्ट उयो गरेर गरेर सबले हटाएको छ भने चाहिँ अब अगाडिको पछाडि जाने, हामी चाहिँ पछाडि नसर्ने हो। बच्चाले जोगाउने, बच्चा अगाडि बच्चा पछाडि आए तपाईँहरूको बच्चाहरूलाई जोगाउनु चाहिँ। अब हामी सर्नुहुन्न है, हामीलाई भिडियो गर्नु छ क्या अहिले। ल यहाँ सुरु भएको छ क्या अहिले चाहिँ। पण्डितहरू पनि पुरा पण्डितहरू छन् है। बत्तीको लाइटले चाहिँ पुरा उयो बताइदिएको। हेर्नु कति सानो लाइट, कति सानो लाइट मोबाइल कत्रो देखाइदिएको क्या।
होला।
पण्डितले शङ्ख फुक्नु लागेको छ अब चाहिँ। ल है गाइस, शङ्ख फुक्ने कार्यक्रम भयो। ल हिन्दू धर्म नमस्ते गरेर आएर भाइ तिमी खोइ नमस्ते गरेर शङ्ख पुग्यो होला,
के भन्यो?
नमस्ते गरेर खोइ त शङ्ख पुग्यो होला भनेको क्या।
क्यामेरा हातदेखि मोबाइल झर्छ नि त।
ए मोबाइलले को नि गोजीमा
गोजीमा
भरे म युट्युबमा हाल्छु नि त, युट्युबमा हेर्नु पऱ्यो। ल घन्टी सन्टी बजाएर पुरा सुरु गरिदिइरहेको छ नि अब चाहिँ। पुरा गुरुहरू मन्त्र जप्नु रहेछ नि अहिले चाहिँ। त्यस्तो राम्रो त आएन, तर पनि ठिकै देखिरहेछ है। ल है गाइस, धुप सुप पुरा बालिरहेछ त्यो नयाँ धुप पनि आयो है अब चाहिँ। अब मन्त्रसँगै धुप आयो है अब चाहिँ। पुरा आएर चाहिँ नाचिरहेको थियो है गाइस। दुईजना पुरा आन्टीहरू कस्तो क्लियर नआयो यार, तर क्लियरै आएन क्या। हेरौँ न पुरा डान्स चाहिँ आन्टी उ त्यो आन्टीहरूको डान्स क्या।
अँ, त्यो आन्टी हो कि अन्टा हो कि हो यार, म चिन्न सकेँ। तिनीहरू मलाई सायद थर्ड जेन्डर जस्तो लाग्यो कि।
यार हेर्नु मान्छे पर्छ यार, टाइम बसेको।
के भन्नु?
अझ कराउनेहरू सङ्ख्याहरू नि पानीहरू क्या सफा भएछ है बागमतीको यार। ल है भजन सुरु भएको छ है गाई चाहिँ सब भिडियो खिच्नेसँग पर परसम्म छ मान्छे, तर देखिरहेको छैन है। त्यो लास चाहिँ पानी खुवाउने गर्ने काम भइरहेछ यहाँ चाहिँ गाइस। त्यति राति पनि लास चाहिँ पोल्न छोडेको छैन है। अझै अझै लास नै आउने क्रम जारी नै छ। कतिजना राखिरहेको छ क्या पानी खुवाउनको लागि। यहाँ चाहिँ पानी खुवाउनु पर्ने रहेछ पशुपतिमा, त्यही भएर अझै पनि अझै पानी खुवाइरहेछ। अझै दुई चारवटा लास चाहिँ पर राखेको छ, ऊ पर छ है, देखिँदैन गाइस। मैले भरे देखाउँछु आयो त ल्यायो भने।
चाहिँ पुरा पानी खुवाएर चाहिँ आफन्त रुने रुइरहेछन्, कराउने कराइरहेछन् होइन। अहिले पनि कोही चाहिँ ऊ परबाट चाहिँ हेरौँ पुरा आगो त्यो के भन्छ सराप तराप के के बगाउने भन्छ क्या, त्यो बगाइरहेछ क्या।
दुईजना मेडिटेट गरेर देखाइदिनु, दुईजना मेडिटेट गरेर त्यो पनि देखाइदिनु।
कहाँनिर?
देख्नु भएन?
ए ट्याक्क उहाँ मुनि मुनि के गरेको रे भाइ यिनीहरू? यो मुनि बस्नेहरूले, यो मुनि बस्नेहरूले के गरे हो?
मेडिटेट थाहा छैन?
सोध्ने बस्छ
ए त्यो मेडिटेट गरिरह हो दुईजना, एकजना मेन यता छन्, जुम भएन त हो। यो एकजना यिनी चाहिँ तपस्यामा छन् गुफाभित्र, यिनी दुईजना पनि ध्यानमा छन्, मौकाको फाइदा उठाउँदै
मौका फाइदा उठाएको रे।
अनि पोजिटिभ एनर्जी झन् युज गर्दै, पोजिटिभ एनर्जी छ नि त अहिले त।
ल पुरा धुपसुप बालेर सुरु भएको छ है गाइस। अब चाहिँ पुलमा चाहिँ पुरा अहिले चाहिँ पहिला पुलमा पनि दिन्थ्यो, अहिले चाहिँ पुलमा दिँदैन रहेछ क्या।
मलाई तिनीहरूको हेरेर हाँसो लागिरहेको छ क्या,
नाच्नेहरू भाइ भाइ यहाँ त कस्तो लागिरहेछ आज?
फर्स्ट टाइम रमाइलो लागिरहेको छ।
फर्स्ट टाइम आयो? पहिला आएको थिएन?
आरतीमा आएको थिएन,
आरतीमा आएको थिएन? भाइ फर्स्ट टाइम आएर है, अगाडि बसिरहेछ। गाइस अब फेरि भजन सजन पुरा ताली सालीमा सुरु भइरहेछ क्या। आमामा कत्रो लाइन छ यार। सबको पारिबाट मोबाइल अन गरेर हो क्या त्यो क्याप्चर गर्छ। आरती भजन अब मात्रै सुरु भएको छ है गाइस। आरती भजन हो यो चाहिँ, के के भजन हो थाहा भएन चाहिँ। सब बाती साती बालेर अब चाहिँ खोलामा फाल्ने, बागमतीमा फाल्नेहरूको सङ्ख्या नै बढिरहेछ एकदमै। नुहाउनु पनि पाइँदैछ क्या। हेलो, एकदमै राम्री बहिनी मेरो पछि बसेर चाहिँ। ए हर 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 महादेव रे, अब चाहिँ के के महादेव हो। नाच्नेको सङ्ख्या पनि एकदमै छ है यहाँ चाहिँ। पशुपतिको सुन्दरीहरू है यिनीहरू चाहिँ। अब चाहिँ बाती साती बाल्ने सङ्ख्या चाहिँ एकदम बढेको छ, माथिदेखि तलसम्म पुरा बाती साती बालेर खोलामा। भाइ यो बाती बालेर किन खोलामा फाले हो?
त्यो चाहिँ मलाई पनि थाहा छैन।
मलाई थाहा हुन्न यार यस्तो कुराहरू, किनभने म हिन्दु धर्मको बारेमा सबै कुरा थाहा छैन क्या।
त्यो त्यस्तै हो, अब बगाउने चलन छ, के भन्ने
ए है सबले हातमा बोकेर बगाएर आएछन् यार।
बगाएर।
पाप कटोस् भनेर होला है, पाप कटोस् भनेर होला है। यो बाती किन बाले थाहा? यो बाती किन बाले थाहा हो? कहाँबाट घर? सब फर्स्ट टाइम आउने रहेछ। म चाहिँ आउनु चाहिँ आयो, तर मलाई यस्तो बारेमा थाहा थिएन। माथि चाहिँ पुरा पण्डितहरूले नि पुरा बाती साती बालेर अब चाहिँ घुमाएर नचाउने बेला आयो है। म चाहिँ खासै मन्दिरहरूमा जान्दिनँ क्या, त्यही भएर थाहा हुन्न क्या। गाइज तपाईँहरूलाई पनि यसो साँझको बेला आउँदा यस्तो यस्तै रमाइलो हुँदो रहेछ। बाती बाल्ने सङ्ख्या हेर्न चाहिँ आम्मामा एकदम बढाएको छ क्या। सब मन्दिरले बाले जस्तो देखियो यार, तर मान्छेले बाले है त्यो। यहाँ लास्टमा पानी खुवाउने कार्यक्रम पनि भइरहेछ, एकदम सही टाइममा रहेछ क्या यो चाहिँ। पुरा भजन सजन गाएको बेलामा ए आत्मा पनि स्वर्गमा पुग्ने भयो अब चाहिँ बिचराको।
बिचरा के भन्नु बुढै भएर रहेछ, तर अवस्था पुगेकै रहेछ। ढोगिरहेछन् ढोग्नेले कसै। क्या धेरैले बालिरहेछन् यार। उता पनि बालिरहेछ, उता पनि बालिरहेछ। ए माथि ल्याएको छैन, माथि नबाल्ने हो, पाप नकटाउने हो, पाप नकटाउने, यस्तो बत्ती नबाल्ने हो। ल यहाँ चाहिँ पुरा बत्ती बालेर चाहिँ नचाइ नाचिरहेछन् है, वरिपरि चट्ट घुमिरहेछन् क्या। म चाहिँ पुरा जोस जाँगर आएको छ, सबमा जोस जाँगर आएको छ है। बाती बाल्नेले पुरा नचाइरहेछ क्या। रमाइलो भयो। भाइ यो के गरेको रे बेलुका?
आरती।
आरती, ए आरती गरे अरे यो चाहिँ। कति होला यो कराउनेको सङ्ख्या भन्नु ल। ल गाइस नाच्नेको सङ्ख्या पनि बढाएको छ यसले चाहिँ। दामी देखाइदियो क्या, दामी दामी दामी। यता पनि छ नाच्ने चाहिँ, तर यता पनि चट्टन माथि टपमा छ है के अरे गुरुहरू चाहिँ।
भोलिदेखि राम्रो लाग्छ मलाई भोलिदेखि राम्रो लाग्छ।
पानीमा क्या हेर्नु न, पानीको कलर नै कस्तो देखिदिइरहेको के। बब्बाल नाच्यो यार आन्टीले। त्यो गुरुहरू चाहिँ पुरा यो बत्ती सत्ती बालेर घुमाएर नचारो गरिरहेछन् है। पशुपतिमा पुरा रमाइलो भएको छ। ताली बजेर पुरा बजिरहेछन् क्या। भीड कति छ है रमाइलो। यहाँ भनेको चाहिँ रमाउने रमाइरहेछन्, रुने रुइरहेछन् होइन, रुने रुइरहेछ, कराउने कराइरहेछन् होइन। कतिको बिचराहरू त नानीहरू लासहरू ल्याएछ, कतिको रुइरहेछन्, रमाउने रमाइरहेछन्, भगवान्को आराधना गर्ने गरिरहेछन्, नाच्ने नाचिरहेछन् क्या गाइस। यहाँनिर तपाईँको होइन।
मलाई चाहिँ तिमीले एक्सर्साइज गरे जस्तो लाग्यो मलाई।
एक्सर्साइज चल्दैछ यहाँ त। एम्बो
फुल कार्डियो।
डान्स बब्बाल बब्बाल बब्बाल। उपर थाकेछ अलिक सक्नु छोड्यो नाच्नु।
खाना नखाएर
यहाँ आएछ अर्को एकजना नाच्दै। यहाँ त के के जाति सुन्नुभन्दा नाच्नेको सङ्ख्या हेर्नु चाहिँ मजा आउँदो रहेछ क्या। पशुपतिमा सात परे सधैँ यो आराधना साराधना त हुने रहेछ। आरतीहरू चाहिँ अब सधैँ चाहिँ आएको छैन होइन, आज चाहिँ आयो हामी पनि साथीहरूले गर्दा। अनि आरतीहरू चाहिँ सधैँ नै हुन्छ है, बेलुका भएपछि 6 बजी 7 बजीदेखि 8-9 बजी, 8 बजी 8:30 बजीसम्म हुन्छ अरे, सधैँ हुन्छ यहाँ चाहिँ है। ओ भाइ अलि हात उठाउ, के हो?
त्यसको डान्स, त्यसको डान्स हेर्नु न, त्यो उतापट्टिको डान्स हेर्नु न, कस्तो नाच्छ त्यसलाई हेर्नु न।
के भएछ?
तपाईँको भाइरल जान्छ कन्टेन्ट।
फिल्म सुटिङ यहीँ कहाँ भएर क्या?
चाहिँ बस्नु दिँदैन रहेछ है धेरै, यहाँ झऱ्यो अरे कहिले मान्छे।
भयो, मेरो हात पुग्यो नि अहिले।
यता पनि टन्नै छ नि मान्छेहरू चाहिँ, लुक्ने सङ्ख्याहरू पनि बढी छ। ल ल ल ल, एउटा कुरा नाचिरहेको छ।
अहिले त एनुअल फङ्सनमा ताली बजाए जस्तो भइरहेछ।
ल म उठ्नु भएको छ, तपाईँ आउनुभयो त।
हाइज्याक भयो त।
ल ल, पुरा अहिले त उफ्रिने कराउने नाच्नेको सङ्ख्या चाहिँ बढी भयो क्या। ए
त्यसलाई हेर्नु,
हाम्रो साथीहरू कहाँ गयो त?
माइकै झन्
यहाँ चाहिँ भेल्लीको चाहिँ भेल्ली बाहिरकै बढी हुन्छ नि गाई। आन्टी तपाईँ भर्खर आउनुभएको हो? राम्रो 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 मान्छेहरू छन्, राम्रो राम्रो मान्छेहरू छन्, बच्चाहरू छन्, बुढापाकाहरू छन्, सब आउँदो रहेछ नि यहाँ चाहिँ। यहाँ अब यस्तो रमाउने यस्तो रमाइरहेको छ क्या। यहाँनिर त फेरि लासहरू पनि ल्याइरहेको छ क्या, दुई तिनवटा कराउन परिरहेको छन् होइन, भगवान्को आराधना गर्ने गरिरहेछन् क्या। अब लासहरू पनि टन्नै ल्याइरहेको छ क्या, लास पोलिरहेको छन् यता पर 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 लास पोलिरहेको छन् क्या। हल्का देखिन्छ, त्यस्तो राम्रो देखिरहेको छ नि। वाह, साडी खुस्किनै पऱ्यो यार यो आन्टीको यार। शिवजीहरू टन्नै रहेछ नि यहाँनिर नाच्ने, छोरी मान्छे शिवजी छ नि तर। ल गाई अब सक्न लागेको रहेछ है गाई, यहाँ चाहिँ पुरा जानेहरूको सङ्ख्या बढी भयो आउनेहरू भन्दा नि।
यिनीहरू को अहिले को गइरहेछन् थाहा छ? त्यो स्न्यापच्याटमा फोटो हाल्नलाई मात्र के, स्टोरीमा फोटो हाल्नलाई मात्र वाला हुन् यिनी गइराखेका। खास आरती सुन्ने भन्ने वाला बसेकै छन्। त्यो कुरा आउँछ नि, त्यो कुरा पनि जाओस् है।
कोही आरती सुन्नेवाला जाँदैन अहिले,
अहिले कहाँ जान्छ? सकेकै छैन नि, पुरै टुङ्गेपछि जाने हो नि।
त्यही त भनेको यार। आउनु न सबैजनालाई आउनु यता।
हाम्रो केटा कस्तो के को हतार हो?
त्यही भने
पहिला कसै ठाउँ देखेर मजा लाग्यो क्या हो, जाने भनिरहेको त हामी त
अनि हाम्रै अगाडि जाउँ न नि।
जाने टाइम भएको क्या, जहाँ पुग्दा ठिकै हुन्छ, 8 बजिहाल्छ पुग्दा।
ल यहाँ चाहिँ आन्टीहरू चाहिँ पुरा पापसाप पखाल्दै हुनुहुन्छ यहाँनिर।
यो त कति टाइममा सकिन्छ? 400 त हुन्छ बल्ल। कति टाइममा सकिन्छ? छिटो सकिन्छ, 8-9 बजी। होइन, त्यत्रो अनि बस्न त्यतिन्जेल बसी के भयो त?
सकेको अब 8 बजी बज्दैन, 5-10 मिनट हो अब।
बसौँ न त 10-15 मिनट।
बिना आराधना सकिहाल्यो, आरती सारती अब अलिकति मात्रै हो क्या यो।
के लाइभ भइरहेको सबै? वाट्सएप चलाइन्छ होइन?
युट्युबमा हालिहाल्छु नि म,
होइन, वाट्सएप त छैन मेरोमा, वाट्सएपमा भिडियोहरू सबै हाल्यो, म भरे हाल्नु।
त्यति युट्युबमा हाल्छु, डाउनलोड गरेर भइहाल्यो नि होइन। ल सकेको रहेछ है, सब पण्डितहरू नमस्ते गर्न थाले अब चाहिँ गाइस, एकदम अन्तिम अब त अवस्था है।
त्यो त टर्क पनि गरिरहेको थियो, ट्राई पनि गरिरहेको थियो कि
ल ल ल
त्यसको आफ्नो भुइँभरि खतरा लाग्छ नि पावर हुन्छ
यो हो नि त डान्स भनेको होइन गाइस। अब सकिया रहेछ है गाइस, सक्यो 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 सक्यो।
सक्या हो।
टन्नै छ अरे मान्छेहरू।
उठौँ न मित्र, ध्यान गरी यार, राम्रो यार।
सबको पाप साप पखाल्दै यतिखेर चाहिँ गाइस। ल गाइस आजलाई यति। क्रममा चाहिँ एकदमै गाह्रो गाह्रो भएको अवस्था छ है, पुरा भिडमा भिड भिड भिड, साथीहरू कहाँ हरायो भनेर टेन्सन भइसकिसकेको छ है गाइस।
भेट्यो
यसरी लास पनि निकाल्न सक्ने अवस्था छैन है अहिले, एकदम भिड भएर। कोही साथी छुट्यो?
ओ
हाम्रो साथी खोइ एकजना।
हामी यहीँ छौँ, कहाँ छोड्छु र म छिटो पछाडिदेखि मान्छे
ए ए ल ल, यहाँ चाहिँ लास ल्याएर आएको छ है, लास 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 देखाएको छ, पुरा लास ल्याएको छ।
हाम्रो खै देखाएको ल्या हो र, ल्याएको हो र हाम्रै।
अहिले चाहिँ पुरा अब लगेर फेरि पोल्ने, यत्रो राति भएर पनि लासहरू चाहिँ ल्याउने क्रम चाहिँ जारी नै छ है। यहाँ चाहिँ राति रातिसम्म मान्छेहरू पोलिरहेको हुन्छ रहेछ क्या। ल अब चाहिँ अझै खुल्ला भएर फाइनल्ली हामी खुल्ला अवस्थामा आइपुगेको छौँ।
फाइनली है, फाइनली हामीले सास लिन पाएको छौँ। एकदम खुसी लागिरहेको छ अवस्था छ अहिले चाहिँ।
हामी चाहिँ यतिखेर घर कति बज्यो हाम्रो? 8 नै नबजी रहेछ यार, 7:30 मात्रै हुँदो रहेछ,
लगभग कति बज्यो?
7:30। उहाँ अघि नाच्ने चाहिँ उहाँ नै हो है, एकदम डान्स गरेर अहिले चाहिँ पैसा मागिराख्नु भएको छ।
7:45 भयो जस्तो छ। ए एकदम अद्भुत प्रस्तुति। अहिले बुझियो त प्रस्तुतिको।
बहिनीहरू पुरा भिडियो गरिरहेको छ है।
अहिले साँच्चै के
कति छ है पछाडि पनि त्यति मान्छे धेरै छ, हामी एकदम बिचमा छौँ, पनि धेरै छ है मान्छे चाहिँ पछाडि पनि। अब चाहिँ क्या खुल्ला भइदियो है, खुल्ला भइदियो है।
यहाँ त 12-1 बजीसम्म यत्तिकै होला। तिमी कति बजीसम्म बसेको छौ राति?
लास्ट म धेरै चाहिँ धेरै त बस्दैन, लास्टहरू चाहिँ पोल्ने क्रम चाहिँ भरे नैसम्म हुन्छ क्या यहाँनिर, 10-11 बजीसम्म त।
12-1 बजीसम्मै हुन्छ होला, 11-12 बजीसम्म।
अब अहिले भर्खर यसलाई पानी सानी दिँदा गर्दा दुनियाँ गर्दा होइन राति नै हुन्छ क्या लास्ट पोल्ने चाहिँ।
होस्टेल सोस्टेल नभए त म राति कतिसम्म बस्दिनँ।
अब हाम्रो चाहिँ होस्टेल चाहिँ 8 बजी बन्द हुन्छ, 8 बजीभन्दा हामी चाहिँ अगाडि नै पुग्नुपर्ने हुन्छ है गाइस।
मान्छे पनि देखाउनु न।
यहाँ होस्टेल कसरी यसरी
यसरी यसरी क्यामेरा फर्काउनु न, यसरी यसरी।
उल्टो भइहाल्यो नि त्यसो गर्दा चाहिँ
किन कहाँ उल्टो भयो? यसरी
साथीले देखाएको छ।
के हो फेरि यता डान्स डिजे भइरह हो कि क्या हो?
ल यहाँ चाहिँ फेरि जे जे डान्स सान्स भइरहेछ है। त्यो पुरा हो, के को डान्स हो त्यो मलाई पनि थाहा भएन, के को डान्स हो मलाई पनि थाहा भएन। यो चाहिँ डान्सै डान्सै हो। मान्छे नि यही स्कुल हिँडेको यही हिँडेको है, बाहुन बाजेको थियो अझसम्म घर गएको छैन, भोक भोकै बसिरहेछ, मर्ने भयो बिचरा भोकैले।
के हो?
Okay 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 okay, के किन्न लाग्यो साथीहरू, के गर्नु लाग्यो यार? उता लास्टमा छोड्यो। ओ के गर्नु लाग्यो हो र? यो दुईजना पशुपतिमा आएर के गरेर बस्यो पशुपतिमा आएर यार, यसरी बस्ने यार। लास्ट सास लिएर गइसक्यो। ओ टिका लगाइदिइरह राति सुत्नेलाई टिका लगाउँछ मान्छेको त्यहाँ। ल हाम्रो बाजेले चाहिँ पुरा आशीर्वाद दिँदै हुनुहुन्छ यहाँ चाहिँ साथीहरूलाई। बिहे भइहालोस् न, आशीष दिनु है यसपालि।
मेरो फोटो खिच न एउटा।
ल हाम्रो साथीको यसपालि बिहे भइहालोस् भनेर आशिक है। ल राखी साखी बाँध्नु राति भए पनि। ल तिमी पनि लाउने हो र? ल ठिक छ। यो चाहिँ नाच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ चाहिँ खुवाउने क्रम अझै हामी चाहिँ बिचमा छौँ, तैपनि यत्रो धेरै पछाडि छौँ क्या। साथी के बाने हो यो? ओ साथी ल ल उहाँले रोटी सोटी बाँधिसकेको छ। अब चाहिँ पण्डित चाहिँ पुरा पसिना आइसकिसकेको छ क्या। राति नै भए पनि सबैजना आइरहेछन् है टिका सिका लाउनु चाहिँ। जाउँ ल जाउँ। ल म त भिडियोमा छु यार, फोटो हान्दै अरे एउटा।
हाल्नु न त
आउनेको सङ्ख्या त टन्न।
मेरो एउटा हालिदिउँ है, मेरो एउटा हालिदिउँ।
7:30 बजिसकेको छ यार। हाम्रो होस्टेल बन्द हुन्छ र छिटो जाउँ यार।
साथीहरू फोटो खिच्दै गरे अब। हेलो, नाच्दै हुनुहुन्छ दिदी चाहिँ, दुईजना दिदीहरू चाहिँ एकदम खतरा तरिका नाच्दै हुनुहुन्छ है, नाच्दै हुनुहुन्छ। दामी नाच्नुभयो, दामी।
आजको भ्लग म अन्त्य गर्छु।
म त भिडियो गरिरहेको छु, दामी नाच्नु भएको छ,
लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस। पशुपतिको भ्यू आज यति नै हामी भन्दै तपाईँहरूसँगबाट बिदा माग्छु।
एकदम राम्रो नाच्नु हुँदो रहेछ।
बाई बाई गाइस, धन्यवाद।
वा।
हामी सबैबाट तपाईँहरू बिदा माग्यौँ। बाई बाई, फेरि भेटौँला अर्को भ्लग।